प्रभुलाई धन्यवाद साथै ख्रीष्टको नाममा सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
हामी आराधना सकेर फेरि हामी वचनमा आएका छौँ। आज चाहिँ परमेश्वरले हामीलाई वचन दिनुभएको छ रोमी 12, अनि माथि शीर्षकमा लेखिएको छ जिउँदो बलि भनेर है। अनि हामी सबैले पढेर प्रार्थना गर्नेछौँ। म सुरु गर्नेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन।
2मा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। आमेन।
आमेन।
3मा किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन।
आमेन।
किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन।
त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ।
6मा हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भन्ने विश्वासको परिमाण अनुसार।
7मा सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा।
अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले दान उदार चित्तले, शासन गर्नेले दर्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन।
आमेन।
प्रेम सम्बन्धी प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह।
भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूभन्दा बढी अरूलाई आदर गर।
आमेन। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। हालेलुया। आमेन।
12मा आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ। आमेन।
आमेन।
सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख।
ओहो। आमेन।
आमेन।
तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप।
उम्,
आनन्द गर्नेहरूसँग आनन्द गर,
रुने
रुनेहरूसँग रौ।
16मा एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ।
उम्,
आमेन।
17मा कसैलाई खराबको साट खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ।
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
उम्,
प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ।
उम्,
किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
उम्,
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको
टाउकोमा
टाउकोमा भुप्रो थुप्राउँछौ।
टाउकोमा आगोको भुप्रो थुप्रिनेछौ,
खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित।
थुपार्नेछौ।
आमेन।
आमेन।
हालेलुया। अन्तिम वचन कति? 21मा खराबीबाट के नहुनु अरे? पराजित, फायर नभाग्नु अरे हामी।
पराजित नहार्नु।
आमेन। सङ्कट आउँदा, समस्या आउँदा, खाँचो आउँदा, पाप आउँदा हामी के नहुनु अरे? नभाग्नु अरे, होइन? पराजित नहौ, होइन? तर खराबीलाई भलाइले जित, होइन? खराबी गर्ने हामीले के गर्नु पर्यो अरे? भलाइ गर्नु पर्यो अरे। भलाइ गरेर हामीले के गर्नु पर्यो? के गरेर? प्रार्थना गरेर, होइन? जसले हामीमाथि अभुलो गर्नुहुन्छ अथवा नराम्रो व्यवहार गर्नुहुन्छ भने उहाँहरूको निम्ति हामीले के गर्नु पर्यो?
प्रार्थना गर्नु पर्यो होइन। जब हामी प्रार्थना गर्छौँ भने पवित्र आत्माले उहाँको जीवनमा काम गर्नुहुन्छ है। त्यसले गर्दा हामी यस्तो जीवन जिउन सकौँ। पावलले यस्तो जीवन जिउनु भएको थियो होइन। मैले पावलको पत्र पढ्दाखेरि म यति रोएको, म एक वर्षसम्म मैले रोएको थिएँ। जति पढ्दै गएँ त्यति नै रुँदै गएँ म, जति पढ्दै गएँ त्यति म रुँदै गएँ। लास्टमा उहाँले एउटै कुरा भन्नुभएको मलाई साह्रै रुवाई भयो फेरि। अब म ख्रिस्टसँग म क्रुसमा म टाँगेको छु, अब म जिउने ख्रिस्ट मसँग जिउनुहुन्छ भन्नुभएको रहेछ होइन। अनि फेरि अब म आत्मिक लडाइँ त मैले लडिसकेँ, अब मैले स्वर्गमा मेरो येशूले मलाई मुकुट लगाइदिनुहुन्छ भन्नुभएको रहेछ है। त्यो मुकुट मलाई अब येशूले लगाइदिन्छ भन्दाखेरि मलाई त यस्तो लाग्यो, म त धुलै धुलो भएँ, म त पिठै पिठो भएँ, यति डाको छोरी छोरी रुन आयो। म पनि यस्तो भन्नु कहिले सकौँ प्रभु, म यस्तो जीवनमा कहिले जिउने, अब मलाई बनाउनु भन्दै प्रार्थना गरेँ होइन। साँच्चै नै हामी क्रुसमा म टाँगेछु भने प्रभु भन्नुभयो नि पावलले, मलाई पनि यसरी आत्मामा हामीले टाङ्नु हुँदैन रहेछ परमेश्वरले चाहिँ होइन। स्वर्गदूतले हामीलाई शरीरमा होइन, यसलाई शरीरमै टाङ्नुभयो, तर हामीलाई चाहिँ आत्मा टाङ्नु हुने रहेछ। पावललाई पनि आत्मा टाङ्नु भएर त उहाँले भन्नुभयो त, म येशूसँगै क्रुसमा टाँगेको छु, अब म होइन येशू ममा जिउनु छ भन्नुभएको हो। यो पनि म बकाइदासाले भन्न सक्छु। मलाई पनि यसरी मेरो आत्मामा मलाई 3 चोटि टाङ्नुभयो। 2070 सालमा हिमकोशमा गएको थिएँ, त्यहाँ 4 दिनको सम्मेलन थियो, सारा राष्ट्र कन्ट्रीको त्यहाँ सम्मेलन हुन्छ आमा दिदीबहिनीको। त्यहाँ 4 दिनको सेवा गएको थियो। 3 दिनको दिन सकियो, लास्टको दिन चाहिँ मलाई मेरो आत्मा मलाई क्रुसमा टाङ्नुभयो। त्यो लास्टको दिन चाहिँ अब त्यहाँ वक्ताले प्रभु जनले के भन्नुभयो, अमेरिकाबाट आउनुभएको थियो 2जना, अफ्रिकाबाट 2जना, अनि खै कुन देशबाट भन्नुभयो 2जना, जम्मा 6जना आउनुभएको थियो, आमाहरू मात्रै आउनुभएको थियो है। अनि उहाँहरूले भन्नुभयो 3 दिनसम्म हामी यहाँ शिक्षा सिक्यौँ, अनि प्रभुबाटको शिक्षाहरू सिक्यौँ सबै कुराहरू। अब आज लास्ट हामी अभिषेक लिनुपर्छ अब है, आफ्नो आफ्नो दारमा थाहा पाउनुपर्छ। यहाँ पाउनु तपाईँको अभिषेक चाहिँ अब कुन अभिषेक हो ममा छ भन्ने तपाईँले थाहा गर्नुहोस् भन्नुभयो होइन। अनि यसु त हाम्रो निम्ति क्रुसमा टाँगेर मर्नुभयो भने तपाईँहरू पनि यसु जस्तै क्रुसमा टाँगेर मर्छु भन्ने तपाईँलाई कस्तो कसलाई लाग्छ? आमा दिदीबहिनी त्यहाँ हामी 700 जना थियौँ। आमा दिदीबहिनी आउनुहोस्, 700 जना मध्ये आमा दिदीबहिनी यहाँ पुलपिटमा आउनुहोस्, तपाईँहरू यहाँ आएर घोडा टेक्नुहोस्, हामी प्रे गरिदिन्छौँ। अनि यसु जस्तै क्रुसमा पनि टाँगिन्छु भन्ने मनमा लाग्यो भने मात्रै आउनु, लागेन भने नआउनु भन्नुभयो है। म नै फर्स्टमा उठेर गएँ। अनि उठेर गएर घोडा टेकेँ, पुलपिटमा गएर घोडा टेक्ने बित्तिकै प्रभु क्रुसमा झुन्डेको मैले देखेँ दर्शनमा। अनि म रुन थालेँ, रुँदा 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 गर्दा ओर्ली आउनु तल भुइँमा। अनि जम्मा आमाहरू 9 जना आउनुभएछ, हामी 10 जना भएछौँ त्यहाँ घोडा टेक्ने। तर 10 जनालाई शिरमा सबैले तेल लिएर हातमा, हाम्रो टाउकोमा हातमा हात राखेर प्रार्थना गरिदिनु त्यो आमाहरूले है। अनि उहाँहरू उठेर गइसक्नु भएछ, म त त्यो अभिषेकमा भिजेर है, म त रक्सी खाएर मातेको जस्तै ओल्लो छेउ र पल्लो छेउ धर्खरेको धर्खेर उभिनु सक्दिनँ रहेछु, हिँड्नु पनि सक्दिनँ रहेछु। मेरो आँखा खुल्ला गर्छु, त्यही प्रभु रगतै रगत देख्छु, त्यही कलवरी डाँडा देख्छु हो। अनि फेरि आँखा चिम गर्छु, त्यही देख्छु। म त रुँदा रुँदा प्रभु रुनुहुन्छ, म पनि रुनु हो। रोको रोकै त्यहाँ कति बेर भइसकेछ, फेरि वचन सुरु भइसकेछ। म चाहिँ त्यही पुलमा लट्टीपट्टि भएको भएकै। अनि 3 जना कि 4 जना आमाहरू, पास्टरनी आमाहरू नै आउनुभयो र मेरो हातमा समात्दै पछाडिबाट ठेल्दै ठेल्दै लगेर म बस्ने कुर्सीमा लगेर राखिदिनु भए पनि यसरी स्वर्ग यो आकाश उघ्रेको देखेँ मैले दर्शनमा। मेरो आँखा चिम्ने थियो, आकाश उघ्रियो, फक्कै दुई फाक भयो आकाश। अनि स्वर्गदूतको यसरी लाइन झर्नुभयो, सेतो पोसाक लगाएको पवित्र जनहरू आउनुभयो र मलाई समातेर फेरि क्रुसमा लगेर मेरो आत्मालाई झुन्डाउनु भयो। अनि काँटी हानिदिनु भयो मेरो हातमा, अनि कोखामा मलाई भाला पनि हान्नुभयो, खुट्टामा काँटी पनि मार्नुभयो मेरो आत्मामा है। मेरो शरीर चाहिँ त्यो कुर्सीमा यस्तो टाँगेँ, मेरो हात जस्तो एक्सन, यसो एक्सन छ नि त्यो क्रुसमा, त्यस्तै मेरो एक्सन भयो शरीर चाहिँ। अनि कति बेर भइसकिसकेको थियो, 10-15 मिनट भएको थियो होला। अनि त्यहाँ फेरि वक्ताले भन्नुभयो, त्यो आमालाई प्रार्थनाको खाँचो छ, उसको कोही अगुवाहरू छ भने, उसको चर्चको मान्छे छ भने, नेपाली छ भने तपाईँहरू आएर प्रार्थना गरिदिनुहोस्, त्यो आमालाई प्रार्थनाको खाँचो छ, म अभिषेकमा छ भनेर उहाँले भन्नुभयो पुलपिटबाट। तर म आगोको ज्वालोभित्र थिएँ, तर मलाई प्रार्थना गरिदिने मान्छे कोही पनि आउनु सक्नु भएन, कोही पनि त खडा हुनु भएन। नेपालबाट धेरै जिल्लाबाट जानुभएको थियो नि अगुवाहरू होइन, तर कोही पनि त्यहाँ आउन सक्नु भएन। कोही पनि म प्रार्थना गरिदिन्छु भनेर त्यहाँ मेरो सामुन्ने आउनु सक्नु भएन, किनकि म चाहिँ पवित्र आत्मा आगो ज्वालोभित्र थिएँ, मेरो आत्मा त्यो ज्वालोभित्र थियो, मलाई कसैले छुन सक्नु भएन है। तर 30 मिनटसम्म त्यसरी नै रहेँ, घडी घुमिरहेको छ त्यो भित्तामा, मलाई टाँगिराख्नु भएको छ। मेरो शरीर पुरा त मेरो मुन्टो यो मेरो घाँटी अब भाँचियो होला, अब नेपाल जाँदा मेरो घाँटी बेगर हुन्छ होला जस्तो लागेको थियो मलाई। त्यो कुर्सीको त्यो उसको बिचमा यो मेरो घाँटी परेर अब भाँचियो होला जस्तो लागेको थियो, त्यस्तो साह्रो दुखेको थियो मलाई। यहाँ कुखा भाला त्यस्तो साह्रो दुखेको थियो। 30 मिनट ठ्याक्कै आधी घन्टा घरि भए पनि फेरि पवित्र जनहरू नै स्वर्गको पोसाक लगाएको मान्छेहरू नै आएर मलाई फेरि त्यहाँबाट ओर्लाई झार्नुभयो। अनि ओर्लाई झार्ने बित्तिकै अनि मेरो शरीर म उठेँ। उठेपछि अनि त्यही कुर्सीमा डल्लो परेँ, म प्रार्थना गरेँ, किनकि मेरो हात चलाउनु भएन, मेरो खुट्टा टेक्नु भएन, मेरो आवाज आएन, मेरो आवाज भित्रै मलाई धेरै दुखेको कारणले गर्दा भित्रै मेरो आवाज भाँसियो। अनि म त्यही कुर्सीमा पोको परेर प्रार्थना गरेँ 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 गरेँ। ठिक्क फेरि घन्टी बेल लाग्यो, फेरि नास्ता खानुको लागि 5 बजी नास्ताको लागि बेल लाग्यो। अनि अब के गर्नु प्रभु, मेरो त खुट्टा पनि लागेन, मेरो बोली पनि आउँदैन, अब मेरो हात पनि चल्दैन, मेरो बाइबलमा कसरी बोक्नु, यहाँ बाहिर निस्किनै पर्छ, प्रभु के गर्नु भन्दै प्रार्थना गरेँ गरेँ धन्यवाद। आज मलाई मेरो आत्मामा क्रुसमा टाँग्नुभयो। पावलले भन्नुभएको छ म येशूसँगै टाँगेको छु भनेर। साँच्ची नै आज यसरी टाँगिनु पर्ने रहेछ, शरीरमा होइन हामी टाँगिनु, आत्मा टाँगिनु रहेछ। धन्यवाद हजुरलाई, मलाई हिमकोशमा ल्याउनु भएको छ, आशिष दिनको लागि ल्याउनु भएछ, हजुरलाई धन्यवाद होस्। अब साँच्ची नै पावलले भने जस्तै म पनि भन्छु कि तपाईँलाई म जिउने तपाईँ जिउनुहोस् ममा भएर, होइन, प्रकट हुनुहोस् तपाईँ ममा भएर, मेरा माध्यम मानिस बन्छु त तपाईँ एकदम महान बन्नुहोस् प्रभु भन्दै यसरी प्रार्थना गरेँ है। भने 15 मिनट प्रार्थना गरेपछि अनि मलाई बेसरी ज्वरो आएछ भयो, मेरो ओठ कामेको कामेकै, शरीर कामेको कामेकै, काम्दै काम्दै नि मेरो बाइबल बटुले सबै 700 जना मान्छे निस्किसक्नु बाहिर, म मात्रै लास्टमा रहिसकेँ है। घन्टी लागेको लागेको, बेल लागेको लागेको छ। अनि त्यहाँबाट गएँ बिस्तारै बाइबल बोकेर थर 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 काम्दै मेरो हात खुट्टा कक्रा कुकुर भएर सब बिस्तारै बल्ल बल्ल चप्पल लाएँ, अलिअलि चप्पल लाएँ, खन्च्याङ खन्च्याङ गर्दै गएँ। अन्त गेटमा चाहिँ एउटा आरीमा एउटा भाइले चाहिँ पानी लिएर बस्नुभएको रहेछ। त्यहाँ पानी सबै हातमा लगाइदिने अनि हात यसरी आफूले यसरी धुनुपर्ने होइन। अनि धुँदै जाने धुँदै जाने, अनि मलाई ठ्याक्कै त्यो भाइले यहाँ दुई हजुरले यसरी गरे, अनि त्यहाँ पानी तुरुक्क चुहाइदिनु पनि यसरी मेरो हातमा मारे, जिउमा दले पनि सट्टै फेरि त्यो दुखाइहरू सबै सन्चो भएर गयो है। त्यसले गर्दाखेरि पावलले पनि यसरी नै जिउँदो बलि उहाँले चढाउनु भएको है। अनि पावलको जीवन मलाई साह्रै मनपर्छ। अनि पावल जस्तो जीवन हुनुको लागि मैले धेरै प्रार्थना गरेँ, तर म सकेको छुइनँ, तर म कोसिसमा छु। आमेन। म कोसिसमा छु। यदि हामीले कोसिस गर्दा गर्दै हाम्रो शरीर गयो भने प्रभुले हामीलाई निश्चय उठाएर लान बिर्सिनुहुन्न। आमेन। किनकि हामी कोसिस गरिरहेको हुन्छौँ नि त। अनि येशू मसीह आउनुहुँदाखेरि पावल हुनुहुन्थ्यो नि, पावल हुँदा येशू मसीह हुनुहुन्थ्यो नि, तर किन येशू मसीहसँग पावल भेट्नु भएन त भनेर प्रार्थना गरेँ होइन। पावल र येशूको भेटघाट भयो भन्ने कुरा हामी पाइँदैन बाइबलमा, अरूको चाहिँ कति भेट भयो भन्ने कुराहरू छ, चेलाहरूसँग भेट यस्तो कुराहरू छ, तर पावलसँग भेट भएन येशूको। येशू पनि पावललाई भेट्नु आउनुभएको छैन, अनि पावल पनि येशूलाई भेट्नु खोज्नु भएको छैन र भेट्नु भएको छैन, यहाँ बाइबलमा मैले पाएको छुइनँ है। अनि त्यो कुरालाई मैले प्रार्थना गरेँ, प्रभु पावलले किन भेट्नु भएन होला येशूलाई, अनि येशूलाई पनि भेट्ने मन लागेन होला पावललाई भन्दाखेरि त सिधै मैले पावललाई त्यसलाई मैले डाइरेक्ट मेरो आत्मा खनाएको थिएँ, त्यसले गर्दा मेरो पुत्रले त्यसलाई भेट्नु आवश्यक नै थिएन अरे। आमेन। त्यसले गर्दा पावलले मेरो पुत्र येशूलाई भेट्ने आवश्यक नै थिएन अरे। किन भन्दा डाइरेक्ट उहाँको आत्मा को माथि खनिएको? पावलमाथि। डेन्जर शक्तिशाली दास बनाउनु भयो, डेन्जर आज्ञाकारी दास बनाउनु भयो होइन। उहाँको छाया हेर्दै थरथर मान्छे काम्ने क्या हो, छाया हेर्दै मान्छे थरथर कामेपछि किन येशूको आवश्यक पऱ्यो र, होइन र? येशू जस्तै बनाउनु भयो नि त उहाँलाई त। आमेन। त्यस्तो मलाई प्रकाश आयो, त्यसरी मलाई दर्शन आयो, कसरी भेट भएन त होइन? भेट्नु थियो, अझै पावल धेरै अभिषेक आउँथ्यो होला, येशूबाट अझै धेरै कुरा पाउनुहुन्थ्यो होला भनेर प्रार्थना गर्दाखेरि मलाई त्यसरी भन्नुभयो परमेश्वरले मलाई है। त्यसले गर्दाखेरि हामी डाइरेक्ट उहाँसँग कनेक्सन गर्छौँ भने झन् कति राम्रो आशिषको रहेछ, हो कि होइन? डाइरेक्ट कनेक्सन गर्ने हेर्दा पावल आमामामामामा है। त्यसले गर्दा हामीले पावलको पत्र हामीले धेरै पढेर हामी जिउन कोसिस गर्नुपर्छ। आमेन। म चाहिँ यसैमा नै धेरै मलाई पावलको पत्रले मलाई परिवर्तन गराउनु भएको हो। एलियाको प्रार्थनाले होइन, दाउदको आराधनाले मलाई छुटकारा दिनुभएको, मलाई परिवर्तन गराउनु भएको चाहिँ है। यसले गर्दाखेरि हामीले यहाँ के भनौँ, संसार ढाँचा नचल होइन, तर संसार ढाँचा चलेको चलेकै पावलले नचलेर नि उहाँले आशिष पाउनु भएको नि त। त्यत्रो त्यत्रो उहाँको काम उहाँको जीवनबाट भएको नि त। जेलमा हुँदाखेरि पनि होइन, पत्र लेखेको लेखेकै, पत्र लेखेको लेखेकै होइन, कहाँ के हुँदैछ अघि प्रकाश प्रभुले भन्नुहुन्थ्यो, सेपमा गएर कुराकानी गर्नुहुन्थ्यो, हो कि होइन? आमामामा, त्यस्तो हामी कहिले बन्ने होला, म कहिले बन्ने होला? मलाई अझै लोभ लाग्छ, अझै मलाई डाह हुन्छ, हे प्रभु म पावलको जस्तो जीवनमा मेरो जीवन कहिले काम हुने होला, म कहिले बनिसक्ने होला, म कहिले सुध्रिसक्ने होला प्रभु, म कहिले परिवर्तन भइसक्ने होला। मलाई यस्तो चिन्ता लाग्छ घरिघरि, मलाई धेरै फिक्री हुन्छ, म शिथिल हुन्छु, म बिमारी पर्छु, तर के कारणले बिमारी पर्दैछु थाहा हुँदैन, मेरो घर परिवारलाई मलाई थाहा हुँदैन होइन।
तर मलाई छ भित्री कुराहरू, आत्मिक कुराहरूको लागि होइन, स्वर्ग राज्यको निम्ति होइन, यी सारा संसार विश्व राष्ट्रको निम्ति होइन, प्रभुमा कसरी जिउने होला होइन, जिउन सकौँ, यही प्रार्थना छ। आमेन। हामीले प्रभुलाई विश्वास गरेको स्वर्ग जानुको लागि विश्वास गरेको हो नि त, आशिष पाउनुलाई विश्वास गरेको हो नि त, श्राप पाउनुको लागि होइन नि त है। त्यसले गर्दा उहाँको वचनमा हामी रहन पर्दछ। यहाँ खराबी बता तिमीहरू खराबी नगर। मेरो जीवनबाट धेरै मान्छेले खराबहरू गर्नुभयो, त अशुद्ध आत्मा हो, तर मैले बदला लिइनँ, तर प्रभुले बदला लिइसक्नुभयो, तर खुसी भएको होइन, म दुखी छु। उहाँलाई परमेश्वरले बदला लिनुहुँदा, उहाँको जीवन, उहाँको मण्डली बर्बाद हुँदा मलाई दुखी छु, तर के गर्नु म दुखी भएर होइन, लाभ नै छैन, तर प्रार्थना गर्छु। आमेन। त्यसरी हामीले कसैले खराबी गर्यो भन्दैमा हामीले खराबी गर्नु हुँदैन, प्रार्थना गर्नुपर्छ होइन। प्रार्थना गर्यो भने के गर्नुहुन्छ उहाँले? पवित्र आत्माले काम गर्नुहुन्छ, बतलाउनुहुन्छ, सेखी गर्नु हुँदैन, डाहा गर्नु हुँदैन भनेर भन्छ नि बाइबलले होइन। तर त्यही हाम्रो जीवनमा चलिरहेको छ भने कसरी प्रभु भेट्न सक्छौँ त? यसुलाई देखेको, साँच्ची नै देखेको छ भने, यसुलाई साँच्ची नै भेटेको छ भने कहिले पनि बिमारी हुँदैन। आमेन। आत्मिक बिमारी होला कि पावल जस्तो, पावलको पनि जीवनभरि काँडा निकाल्नु भएको छैन नि त। त्यो त काँडा चाहिँ कमजोरले के भएको छ अरे? परमेश्वरको महिमा भएको छ भने उहाँलाई पावललाई भन्नुभएको छ त। मलाई पनि भन्नुहुन्छ कतिचोटि, मलाई पनि भन्नुहुन्छ। त्यसरी आनन्दित हुन्छु त। हामीले सुख खोजेर हुन्छ त, शान्ति खोजेर हुन्छ त? यहाँ हुन्न रहेछ नि त। यहाँ हामीलाई दुःख, कष्ट, पीड, त त्यो दुःख र कष्टले माथि बाउलाई खुसी पार्नुपर्ने रहेछ कि हामी। त्यो भयो भने मात्रै हाम्रो जीवनबाट मण्डलीमा काममा के हुन्छ, उहाँको काम हुन्छ। र यहाँ भन्नुभयो निरन्तर प्रार्थना गर होइन, सङ्कटमा धैर्य धारण गर अरे। सङ्कटमा धैर्य धारण होइन, उथल पुथल हामी हुनु हुँदैन, हामी बिच्किनु हुँदैन रोगबाट, शोकबाट होइन। कति कुराहरू यो बालबच्चाहरू मर्दाखेरि म कति धेरै रुन्थेँ म पहिला। मेरो छोरी पनि 3.5 वर्षको मऱ्यो, म यति रोएँ। अब हिन्दू थिएँ है, अब मेरो छोरीलाई कसले खुवाउँछ होला, कसले लुगा लगाइदिन्छ होला, यस्ता के विभिन्न त नहुने नहुने कुराहरू के, विभिन्न सोचहरू के। अब बिहान भयो बेलुका भयो, मेरो छोरी कोसँग सुत्दैछ होला, पानीले कुटो होला, असिनाले कुटो होला, छि, यस्ता विचारले मलाई के गरेको, नरकमा लाँदै गरेको है। जीवनमा विभिन्न यस्तो सोच विचार हामीले गर्नु होइन रहेछ। जब प्रभुलाई मैले प्रार्थना गरेँ होइन, प्रभुलाई देखाउनु भयो, अनि मेरो छोरीको आत्मा आएर मलाई भनौँ होइन, म प्रभुसँग छु, यति राम्रो त्यो संसार त रङ्गी चङ्गी लुगा लाएर आएन मेरो छोरी। मैले विश्वास गरेर प्रार्थना गरेपछि कति राम्रो परीको जामा लाएर आएँ, यति मिठो बोलेर अनि गएँ। त्यहाँदेखि मलाई आनन्द लाग्यो है, ओहो सानसानो बालबच्चाहरू मऱ्यो भने पनि हामीले प्रार्थना गऱ्यौँ भने त प्रभु साथमा हुने रहेछ भने मलाई आनन्द लाग्यो। अनि कुनै बालबच्चाहरू के कथाले मृत्यु भयो भने म उनीहरूको निम्ति धेरै प्रार्थना गर्छु, तर बिचरा मृत्यु भयो भने रुँदिनँ। आमेन। किन उसले पाप गर्नु पऱ्यो नि त। अब ठुलो हुँदै गएपछि पाप बढ्दै जाने, हामी नरकमा जाने रहेछ। सानो बालकमा त पापै हुँदैन होइन। अनि पापै नगरी स्वर्ग जानु पाउनु कति राम्रो कुरा। तर उनीहरूको निम्ति आत्मालाई हामी प्रार्थना चाहिँ गर्नुपर्छ है फेरि रहेछ। उसको आत्माले हामी प्रार्थना गर्ने भने फेरि गडबड हुन्छ। मैले धेरै रुएर ड्राई फास्टिङ बसेर प्रार्थना गरेको छु, गरेको कारणले गर्दा त्यसरी उसको आत्मा आएर मसँग कुराकानी गरेको दर्शनमा है। हो त्यसले गर्दाखेरि आज प्रभुसँगको हाम्रो सम्बन्ध गाँस्नुपर्छ। पावलले जसरी गाँस्नुभयो, पावलले जसरी प्रभुको ढाँचामा चल्नुभयो, संसारको ढाँचामा चल्नु भएन। अनि परमेश्वरलाई ग्रहण योग्य उहाँले बलि चढाउनु भयो। परमेश्वरलाई मनपर्ने उहाँले जीवन जिउन सिक्नुभयो र अरूलाई पनि सिकाउनु भयो। आमेन। अरूलाई पनि सिकाउँदै जानुभयो। अनि उहाँले अन्त्यमा भन्नुभएको छ, म जस्तै हौ है तिमीहरू पनि है। कति राम्रो कुरा हो नि। असल जिउँदो बलि दिएर काम गर्ने व्यक्तिहरूले भनेको कुरा हामीले मान्नुपर्छ होइन। कि आफू जान्नु कि भनेको कुरा मान्नु भन्छ नि। आफूले भनेको कुरा अरूले भनेको कुरा नमान्ने, आफू पनि नजान्ने, अनि उसको जिन्दगी के भयो? बर्बाद। मान्नुपर्छ। कस्तो कुरा कसले मान्छे भन्नु मान्नु भन्दाखेरि प्रभुको वचनमा हिँड्ने दासहरूको दासीहरूको भनेको कुरा के मान्नुपर्छ, चाहे ठुलो होस् चाहे सानो होस् नि होइन। आज हाम्रो नातिनीहरूले एरुसा राई 3.5 वर्षको छ, अनि 6 वर्षको नातिनीहरूले हेर्नु न आज कस्तरी आराधना गरे होइन। हिन्दीमा पनि गीत गाए, नेपाली गीत गाए, उनीहरूले गाए, हामीले पछ्याउँदै गयौँ। किन उनीहरूले हामीले भनेको कुरा मान्यौँ नि त। आज हामीले उनीहरू साना छन् नि, हामी त म त 60 वर्ष पुगिसकेको मान्छे हो नि त होइन। उनीहरूले नभनेको कुरा म नमान्नु पर्ने थियो नि, हामी नमान्नु पर्ने थियो नि होइन। तर परमेश्वरको भया मान्ने ती बालकहरूको हामीले के मान्नुपर्छ? भया मान्नुपर्छ। उनीहरू जसरी गीत गाउँदै गए हामी पनि त्यसमा थप्दै गयौँ होइन, त्यसरी हामीले पनि उहाँलाई सघाउँदै गयौँ। आमेन।
Amen.
यसरी परमेश्वर राज्य विस्तार हुन्छ, यसरी परमेश्वर सुसमाचार सुरु हुन्छ। त्यो बाइबल बोकेर ए येशूमा विश्वास गर्नुहोस् जीवन पाइन्छ, यस्ता पाइन्छ, त्यो सुसमाचार होइन। त्यो पनि सुसमाचार तरिका हो, त्यो पनि एउटा तरिका हो। तर प्रार्थनाद्वारा पनि तरिका, आराधनाद्वारा, गीत भजनद्वारा, पश्चातापद्वारा, वचनद्वारा, सबैमा सुसमाचार नै हुन्छ यो। आमेन। सबै सुसमाचार नै हो यो, प्रचार नै हुन्छ। एउटा न एउटा शब्द शब्दले भेटाउँछ त्यहाँ मानिसहरूलाई। आमेन। हामी सम्झिनमा आजभन्दा 4-5 वर्ष अगाडि 3 घन्टा बाटो हिँडेर जान्थ्यौँ एउटा उसलाई प्रार्थना गर्नुको लागि। त्यहाँ हामी अपाङ्ग थियो, प्यारालाइसिस भएको डल्लो परेको एउटा बहिनी थियो। पिसाबै पिसाब पिसाब गनाएर त हाम्रो नाक थुना पनि हाम्रो पेटभित्रै छिर्थ्यो उसको पिसाब गनाएर। र पनि त्यो पिसाबलाई सहेर, उसको पिसाबहरू छुँदै पनि सहेर पनि हामी दुईजनाले आराधना गर्दै थियौँ। बाहिर सिकुवामा निकालेर सानो झुपडी घर, टाउको ठोकिन्थ्यो उभिँदाखेरि पनि, परमेश्वरले आशिष दिनु है। अनि आराधना गर्दै थियौँ हामी, आराधना गर्दै थियौँ गर्दै थियौँ गर्दै थियौँ त उताबाट सेतो लुगा लगाएको मान्छे सेतो माला बोकेर आएर त त्यो प्यारालाइसिस त्यो उसलाई त लगाइदियो अरे माला। अनि त्यो बहिनी त बुरुक्कै उफ्रेर त कहाँ कुर्सीमाथि चढेको हेर्नु नि। हामी दुईजना त खल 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 पसिनै पसिना भयौँ, थाम्नु नसकेर है उफ्रेर त घोडा जस्तै उफ्रियो त त्यो बहिनी त कुर्सीमाथि पो। हे प्रभु, छक्कै पऱ्यौँ हामी त। अनि त्यतिखेर हामीले आराधना गर्दा गर्दै कति मान्छेले बाटोबाट सुनिरहेका रहेछन्। अनि एउटा भाइले त्यो हाम्रो आराधना सुनेर उसले त्यतिखेरै विश्वास गरेर गयो। आमेन। त्यतिखेर ग्रहण गर्यो एउटा भाइले है। हो त सुसमाचार भयो भएन त, हामीले प्रचार गर्नु पर्यो त्यहाँ। यसुलाई विश्वास गरे यसुमा जीवन छ होइन, यसुले यस्तो प्रेम गर्छ संसारलाई, यस्तो प्रेम गर्नुभयो भन्नु पर्यो? भन्नु परेन। आराधना गर्दा गर्दै बाटोमा रमित हेर्ने मान्छेले ग्रहण गर्नुभयो। आमेन।
Amen.
अनि पछि हामी आराधना सक्यौँ दुईजना। अनि पिसाब गर्न खोज्छ गर्न खोज्छ, घरि पिरो घरि तितो त्यो पिसाब है, कस्तो कस्तो पेट पुरै पोलेको छ हामीलाई पिसाबले, र पनि सहेको सहेकै। अब प्रभुले सहनु भएपछि हामीले सहनु पर्यो नि अब, हो कि होइन? अनि त्यहाँदेखि आराधना सकेर सोधेँ, गोमा गोमा तिमी किन उफ्रेको? हामीले दुईजना समातिरहेको थियौँ, डल्लो परेको मान्छे, तिमी त बुरुक कपडा माथि चढ्यौ त पसिना, उसलाई पनि बेसरी पसिना आयो, हामीलाई पसिना आयो, उसलाई थाम्नु सकेनौँ त हामी दुईजनाले। त्यो जिउै लडेको मान्छेलाई उठाउनु कति गाह्रो हुन्छ होइन? अनि भनेको त उसको मुख लाग्दैन थियो राम्ररी, अलिअलि बोल्नुहुन्थ्यो बिचरा, मुख पनि बाँकी रहिसकेको बिचराको। अलिअलि उसले अनुसारले भन्यो कि मलाई तपाईँले आराधना गर्दाखेरि आन्टी सेतो लुगा लगाएको मान्छे उता टाढोबाट आउनुभयो, अनि त्यो मान्छेले चाहिँ सेतो फुलको माला बोक्नु भएको थियो, अनि तपाईँले आराधना गर्दै गर्दा गर्दा त्यो फुलको माला त मलाई मेरो घाँटीमा ल, मैले घाँटी मेरो थापेको अरे ल, उसले उफ्रेर गएर थापेको अरे घाँटी, यस्तो हामी उनिन्छ नि माला, त्यसरी उनेको अरे। हालेलुया, आमेन।
Amen.
हेर्नु त त्यो छोरी अहिले निको भएर ब्रिटिस तालिममा उसले तालिम प्राप्त गर्दैछ उसले है, अहिले 10मा पढ्दैछ। हड्डी सुकेको मान्छे हेर्नु त, अहिले मासु लगाएर कति मोटी, कति सुन्दरी, कति ब्युटी, एउटा सुन्दरतामा परमेश्वरले उहाँलाई प्रकट गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। आमेन।
Amen.
उसले गर्दाखेरि हो पावलले भने जस्तै जिउँदो बलि हामी चढाउन सकौँ। विश्व राष्ट्र देशले नै, चाहे अगुवा चाहे भेडा, हामी के गर्न सकौँ? जिउँदो बलि चढाउन सकौँ। आमेन। म यही चाहन्छु, म पनि यही गर्न चाहन्छु, यही नै अरूले गरेको चाहन्छु म पनि। आमेन। एकजनाले जिएर के सबै स्वर्ग जान्छ र? जान्न नि। हामी व्यक्ति व्यक्तिगत जिउनु पर्यो हो, एक एकजना सिङ्गल सिङ्गल के भन्छ संसारमा ओपन फाइट पर्दा के भन्छ, ओपन ओपन के सिङ्गल सिङ्गल आइज भन्छ नि, त्यस्तै हामी पनि प्रभुमा सिङ्गल सिङ्गल ओपन ओपन प्रभुमा हामी जिउनु पर्यो। आमेन। त्यसले गर्दाखेरि मैले जे गरेँ मेरो छोरालाई के लाभ, मैले जे गरेँ मेरो बुहारीलाई के लाभ, उनीहरू जे गरे मलाई के लाभ छ? छैन नि। म आफै जिउनु पर्यो, उनीहरू उनीहरू नै जिउनु पर्यो, उनीहरू उनीहरू नै आफ्नो यसुलाई खुसी पार्नु पर्यो, म आफै मेरो दुलालाई मैले खुसी पार्नु पर्यो, होइन र? मेरो दुलालाई मेरो बेहुलालाई मैले रिस उठाएँ भने के मलाई पछि दोस्रो आगमन हुँदामा लानुहुन्छ त? छि थुक थुकेर जानुहुन्छ मलाई। थुक्नु पनि हुन्छ यसुले, थाहा छ? पिट्नु मात्रै होइन, म त पिटाइ खाँदा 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 लोभ भएर यहाँसम्म आएको, थोरै पिटाइ खाएको छु, पिटाइ खाएको छु, मैले स्वर्ग पिटाइ खाएको छु है। तर थुकाइ खाएको आमा चाहिँ मैले 56 जिल्ला जाँदाखेरि एउटा आमा मैले भेटेको छु नुवाकोट जिल्लामा। त्यो आमालाई चाहिँ थुक्नु भएको रहेछ यसुले है। त्यहाँ 38वटा मण्डली थियो, त्यहाँ सम्मेलन थियो, त्यहाँ सेवा समिति 1200-1300 जनाको बिचमा भएको थियो। अनि मैले यसरी साक्षी र गवाई बाँड्दै बाँड्दै लाँदाखेरि उहाँले उठेर आशिष बाँड्नुभयो। मरियम दिदीले भन्नुभएको कुराहरू सबै राइट, मलाई मन पर्यो।
दिदीले पिटाइ खाएर खाएर आज यहाँसम्म आउनुभएछ, मलाई चाहिँ यसोले एकपल्ट थुक्नु भएको छ भनेर उठेर आशिष बाँड्नुभयो। अनि किन थुक्नु भएको रहेछ त? अनि उहाँले भन्नुभयो, मरियम दिदी एकपल्ट थु गरेर यसले थुक्दाखेरि त सबै यो पृथ्वी समुद्र बन्दो रहेछ अरे। आमेन, हालेलुया। उहाँ कति महान हुनुहुन्छ नि त। हामी जस्तो एक थुका सुक त्यहीँ बिलाएर जाने हाम्रो थुक जस्तो हो उहाँको थुक होइन नि। एकचोटि उहाँको निधा यहाँ टाउकोमा थुकिदिनु भएको अरे, थुमा थुकिदिनु भएको अरे, पुरै यो पृथ्वी नै समुद्र लाल समुद्र बन्यो अरे त्यो थुकले त। हेर्नु त। अनि किन थुकाइहाल्यो त भन्दाखेरि उसलाई दान छ, वरदान छ, अन्य भाषा छ, तर के गर्छिन् उहाँ? श्रीमानको डर, छोराको डर, बुहारीको डर। प्रभुले देखाउनुहुन्छ फलाना ठाउँमा जा, नजाने। ऊ फलाना बिमारी छ प्रार्थना गर, नजाने, त्यहाँ प्रार्थना गर्न नजाने। काम, डोको बोक, भारी बोक, कोदालो खन, होइन? खेती, मकै बिग्रियो, कोदो बिग्रियो, भैँसी भोकै, बाख्रा भोकै, त्यही काम, डोको बोक्दै हिँड्दै, डोको बोक्दै हिँड्दै। त्यसले गर्दाखेरि हामीले दान वरदान पाएर मात्रै हुँदैन, उहाँको काम पनि गर्नुपर्छ। आमेन। त्यो वरदान चाहिँ घमण्डको लागि होइन, खेती किसान संसारको काम गर्नुको लागि होइन, प्रभुको राज्यको काम गर्नलाई दिनुभएको वरदान र गिफ्ट हो। आमेन। त्यसले गर्दाखेरि त्यो गिफ्टलाई उहाँमा नै भएर चलाउनुपर्छ अथवा उहाँले चलाउनुहुन्छ। जब हामी चल्छौँ उहाँले चलाउनुहुन्छ, जब उहाँले हामीलाई चलाउनुहुन्छ हामी चल्छौँ। आमेन। उहाँले नचलाएसम्म हामी चलाउन सक्दैनौँ र हामी नचलेसम्म उहाँले चलाउनुहुन्न है। यो चाहिँ एकदम ख्याल राख्नुहोस्। कतिखेर उहाँले हामीलाई चलाउनुहुन्छ, कतिखेर हामी चल्छौँ, एकदम मिल्नुपर्छ हामी दुईजनाको सम्बन्ध, येशूसँग सम्बन्ध। त्यो भयो भने मात्रै प्रभु काम हुन्छ, नत्र भने हुनेवाला हुँदैन। र त्यो आमाले थुकाइ खाइ भन्नुभएको थियो। अब चाहिँ म त्यो थुकाइबाट पार हुन सकौँ, अब चाहिँ प्रभुले मलाई दिनुभएको कुराहरू म गर्छु भन्नुहुँदै थियो, खै अहिले गर्नुभएको छ कि छैन मलाई थाहा भएन है। त्यसले गर्दाखेरि परमेश्वरको राज्यको निम्ति अथवा उहाँको काम गर्नको लागि हामी सबैजना अब खडा हुनुपर्छ। आमेन। अहिले जति पनि लकडाउन भइरहेको छ यसमा चाहिँ म धेरै खुसी लागेको छ, धेरै आनन्द लागेको छ। किन बाइबलले भन्छ हरेक हर्ष मेरो प्रशंसा गर। हरेक कोठा कोठामा अहिले आराधना भइरहेको छ, कोठा कोठामा प्रार्थना भइरहेको छ, भवन भवनमा भइरहेको छैन। चर्चमा गएर एउटा पाल्पा जिल्लामा 5-6 घन्टा उकालो ओह्रालो हिँडेर एउटा नानीको आमा, आर्मीको श्रीमती, थाङ्ना पनि बोक, 4 बजी उठ, बासी भात पका, बासी भात झोलामा हाल, एउटा खोर्सानीको ढेरी हाल, अनि बासी भात हाल, अनि नानीको थाङ्ना हाल, अनि बाइबल हाल, अनि टर्च बोक, अनि चर्च जा। हेर्नु त, टर्च बाल्दै बाल्दै टर्च बाल्दै गएको चर्चमा, अनि उहाँ 10 बजी सेवा सुरु हुन्छ, सकेर बेलुका फेरि ठ्याक्कै टर्च बाल्दै घरमा आइपुग्नु। त्यो हेरेर मेरो त्यो उकालो हिँड्दाखेरि मेरो सास रगत जस्तै गनायो मलाई त्यो फास्टिङमा होइन। अनि म रुँदै त्यो उकालोमा, त्यो भिरमा, त्यो रुखलाई समात्दै मैले प्रार्थना गर्दै हिँडेँ, प्रभु यो बुहारीलाई छोरीलाई त जतिले गल्ती गरे पनि स्वर्गमै लानु है भने प्रभुलाई। किन भने भन्दाखेरि त्यत्रो कष्ट नानी त्यहीँ छेर्दैछ, यहाँ प्यार छ र थाङ्ना होइन, त्यहीँ छेर्दैछ, त्यहीँ हग्दैछ, बाइबल बोक्नु कि बासी भात बोक्नु कि न तरकारी र अकबारी खोर्सानी पिसेर बोकेको छ होइन, नानीको आमा सुत्केरी त्यत्रो घन्टा। अनि उकालो सङ्गति सकिन्छ, उकालो डाँडामा लाग्यो, कुलोमा पानी बगिरहेको हुन्छ, त्यहीँ नानी बिसायो, थाङ्ना बिसायो, त्यो बासी भात निकाल्यो, अनि त्यही कुलोको पानीसँग बासी भात खायो, अनि घरमा आइपुग्यो टर्च बाल्दै। किनकि अहिले आफ्नो घरमा सङ्गति गर्ने मौका दिँदा हालेलुया आमेन। कस्तो खुसीको कुरा हो, म त धेरै खुसी छु। किन प्रभु जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ कि घाटा कहिले उहाँले हामीलाई लगाउनुहुन्न। एकदम महान काम हुन्छ पृथ्वीमा उहाँको अहिले यो बन्द कारणले गर्दाखेरि धेरैले उहाँले बनाउँदै हुनुहुन्छ, पश्चाताप गराउँदै हुनुहुन्छ, घोडा टेकाउँदै हुनुहुन्छ, आफूतिर खिच्नु हुँदैछ, खिच्दै हुनुहुन्छ आफूतिर। अनि कति राम्रो कुरा होइन त यो, राम्रो कुरा नि। कतिले खानु पाउनु भएको छैन हो, तर राहत जुटाउँदै हुनुहुन्छ। तर त्यो राहत त्यहाँ पुऱ्याउनलाई बाधा आएको छ र पो त, न कोही भोका हुनुहुन्न, नाङ्गा हुनुहुन्न, किन राहत परमेश्वरले जुटाइसक्नु भएको छ। हामीले हृदय प्रार्थना गरेको छ सारा संसारले, भोक भोकै हामी पनि उपवास बसी बसी हामीले प्रार्थना गरेको छ नि त। अनि धनीहरूको धन त दिँदै हुनुहुन्छ नि त परमेश्वरले होइन। भनेपछि उहाँलाई पनि व्यवस्था छ। आज बिहान मात्रै मलाई फोन आयो, हाम्रो घर भाडा सरकारले तिर्दिनु भयो, घर भाडा तिर्नु परेन अरे, पैसा पनि जुटाइदिनु भयो। हालेलुया आमेन। अनि हाम्रो प्रार्थना उत्तर दिनुहुँदैछ परमेश्वरले, हो कि होइन? त्यसले गर्दाखेरि हामीले उहाँको भय मान्न सकौँ र उहाँ जस्तै हुन सकौँ। हालेलुया आमेन। जय मसीह। प्रभुलाई धन्यवाद। सबै दाजुभाइ दिदीबहिनी जति राष्ट्र देशबाट हुनुहुन्छ सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यदि यो कुराहरूले हजुरलाई मन परेन भने क्षमा गर्नुहोला। यदि मन परेन भने प्रभुले आशिष प्रशस्त दिनुभएको होस्। आमेन। हस् त जय मसीह। फेरि हामी 12 बजे भेटिनेछौँ। हामी 3 बजे, 12 बजे, 5 बजे बेलुका 7 बजे हुन्छ हाम्रो सङ्गति। जहिले पनि तपाईँलाई कतिलाई थाहा भइसकेको छ, तर कतिवटा हामी भिडियो लाइभमा आउन सक्दैनौँ, कहिले ब्याट्री सकेको हुन्छ फोनमा हो, कहिले लाइन गएको हुन्छ, र उहाँले हामीलाई सहायता गर्नुहुन्छ। र सबैलाई यो सङ्गतिले, हाम्रो घरेलु सङ्गतिले धेरैजना जाग्यौँ भन्नुहुन्छ। आमेन, हालेलुया। धेरै हामीले शिक्षा सिकिसक्यौँ, धेरै कुरा हामीले जानिसक्यौँ। तपाईँको हर दिनको तपाईँको सेवा सङ्गतिले, तपाईँ परिवारले होइन हो, हामीले जानेर गरेको होइन यो, प्लिज माफ गर्नुहोस्, हामी अन्जान गरेको, हामी जान्दैनौँ, न गीत गाउन आउँछ हामीलाई, न वचन बोल्न आउँछ, तर हामी जे वचन यहाँ छ त्यो हामी पढ्छौँ मात्रै। खोइ त सुन्नुभएको छ, हामी पढ्छौँ मात्रै, तर यहाँ पढेको कुरा चाहिँ हामी एउटै कुरा पालन गर्न सकौँ भन्ने हामी प्रार्थना गर्छौँ, त्यतिले काफी हुन्छ हामीलाई। आमेन है। त्यसले गर्दाखेरि उहाँको महिमा होस्। ल नानी सुत्नु भएको छैन कि के हो नि? अमेरिकाबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू राति भएको होला, कति भइसक्यो त्यहाँ, ल सुत्नु पनि होला है। ल प्रभुले आशिष दिउन्। प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि भेटीहरू सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। प्रार्थनाको लागि सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभुमा भएर प्रभुले सधैँभरि उहाँको सुरक्षा र अनुग्रहमा राख्नुभएको होस्। प्रशस्त प्रशस्त मरियमले पाएको आशिष सबैलाई मिलोस्। आमेन। म एकलौटे मैले मात्रै खानु होइन, सबैलाई पुगोस् यसरी नै। आमेन। सबैले मैले पाएको शान्ति सबैलाई मिलोस्। आमेन। म यही भन्न चाहन्छु। पवित्र आत्माले भरिपूर्ण भरिहुन्। आमेन। जय मसीह।